मैले चाहिँ तान्न सकेँ। पानी देऊ, पानी पानी। बेपत्ता एकदमै पुलिस दमन भएको छ। नेवाहरूमाथिको दमन अब नेवा आन्दोलनको रूपमा जानेछ। जातीय युद्ध गर्न पर्ने भए तयार छौँ हामी अब।
ल ल
एकछिन एकछिन एकछिन, पानी नहालिदिनु न, पानी नहालिदिनु, एकछिन नहालिदिनु। एउटाले एउटा कुरा पनि गर्दैन न दाइ, कुरा पनि गरिदिनु न कसैले।
के ढुङ्गाले लाग्यो अझ?
होइन,
हस्पिटल
छल्न सकिन् त्यसलाई सहन सकिन्।
विकास चाहन्छ, विकास गर्नु छ भने त्यो विकास गर्ने चाहनेहरूसँग पनि कर लिएर हामीलाई मुआब्जा देऊ। तर स्वतन्त्र नभएको सम्पदा बिगार्न पाइँदैन, त्यसलाई अन्त सारेर संरक्षण गर, त्यसको पनि छैन अन्त सारेर संरक्षण गर्नुपर्छ। किनभने यो देशमा, यो देश बहुत पुरानोदेखि चाहिँ चलिरहेको, यहाँको संस्कृति, रहन सहन, धर्म संस्कृति विदेशीहरू हेर्दा आएको छ। त्यही हेर्दा आएर नै यहाँ एकदम कानुन विहीन भएको छ, कानुनलाई मिच्ने काम मात्र भएछ। लठी जसको लठी उसको भैँसी भएको छ। आँट गर्नेले देश
हेलो,
प्रहरीले समातेको।
कृपया सबै आन्दोलनकारी साथीहरू यता हेर्नु होला। हामीले बन्दी साथीहरू हेलो।
भर्खरै अपहरणको शैलीमा गाडीमा हालेर लगेको छ। ती गैरन्यायिक सडक विस्तार बन्द गर, जनताको मौलिक हकको ग्यारेन्टी गर, जनताको मौलिक हकको ग्यारेन्टी गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, जनएकता जिन्दाबाद, जनएकता जिन्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, गैर जिम्मेवार सरकार चाहिँदैन, सम्पदा मास्न पाइँदैन।
प्रहरीले समातेको।
कृपया सबै आन्दोलनकारी साथीहरू यता हेर्नु होला। हामीले बन्दी साथीहरू
भर्खरै अपहरणको शैलीमा गाडीमा हालेर लगेको छ। ती गैरन्यायिक सडक विस्तार बन्द गर, जनताको मौलिक हकको ग्यारेन्टी गर, जनताको मौलिक हकको ग्यारेन्टी गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, जनएकता जिन्दाबाद, जनएकता जिन्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, गैर जिम्मेवार सरकार चाहिँदैन, सम्पदा मास्न पाइँदैन।
त्यहाँबाट पानी हिर्कायो भने टाउकोमा चाहिँ इँटा हिर्काउँछ। सुनिराख्यो प्रहरीहरू होइन, उनीहरूले पानी हिर्कायो भने अहिले पानी हिर्कायो भने इँटा हिर्काउँछ, सतर्क हो। त्यही पानी हान्यो भने इँटा आउँछ है, इँटा। पुलिस दमन मुर्दाबाद।